यस कान्तिपुर डायरीका साथमा।
मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
प्रतिपक्षी कंग्रेसको विरोधका बीच प्रतिनिधि सभाबाट पारित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभामा टेबल गर्ने सरकारको तयारी। कंग्रेसले सदन चल्न नदिने, चिकित्सकले मुलुकभर रिले अनसन सुरु गर्दै। निर्माण सम्पन्न काठमाडौँ स्थित चक्रपथ सडकको कलङ्की कोटेश्वर खण्ड चीन सरकारले आज नेपाललाई हस्तान्तरण गर्दै रेल विभागका महानिर्देशक मिश्र भन्नुहुन्छ, नयाँ वर्षमा उपहार स्वरूप रेल दिन्छौं। भेनेजुएलाका राष्ट्रपति मडुरोका कारण आफ्ना कूटनीतिज्ञ र प्रतिपक्षी नेतामाथि खतरा देखिए कडा कारबाही भोग्नुपर्ने अमेरिकाको चेतावनी। र नेपाल र युए बीचको तेस्रो तथा निर्णायक वान डे आज खेलिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
विधेयक सच्याउन र अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरू देशव्यापी आन्दोलनमा उत्रिएकै दिन राष्ट्रिय चिकित्सा शिक्षा विधेयक आज राष्ट्रिय सभामा प्रस्तुत हुँदैछ। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसको विरोध र अवरोधका बीच गत शुक्रबार प्रतिनिधि सभाबाट पारित विधेयक 3 दिनपछि राष्ट्रिय सभामा प्रस्तुत हुन लागेको हो। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले विधेयक टेबल गर्ने कार्यसूची तय भएको छ। कार्यव्यवस्था परामर्श समितिको हिजोको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रक्रिया अनुसार नै विधेयक अघि बढ्ने उल्लेख गर्नुभएको थियो। आज बस्ने दोस्रो बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र सामान्य छलफलपछि संशोधन प्रस्ताव दर्ता गर्न 72 घण्टा समय दिने तयारी संघीय संसद सचिवालयको छ। राष्ट्रिय सभाबाट विधेयक संशोधन सहित पारित भए प्रतिनिधि सभामा पुनः छलफल गर्नुपर्ने र दुई सदनबीच टकरावको अवस्था आउने भएकाले सामान्य छलफलपछि राष्ट्रिय सभाले विधेयक बहुमतका आधारमा पारित गर्ने सम्भावना बलियो रहेको जानकारहरू बताउँछन्। विधेयक संशोधनका लागि राष्ट्रिय सभामा सम्भावना रहेकाले अनसनरत डाक्टर केसी समर्थित नेपाल चिकित्सक संघ तथा सम्बन्धित सबै पक्षले पहल जारी राखेका छन्। यद्यपि डाक्टर केसीका माग विधेयकबाटै सम्बोधन भएको भन्दै सरकारले आन्दोलनको अर्थ नभएको बताउँदै आएको छ। राष्ट्रिय सभाको आजको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक, निवृत्तिभरण कोष विधेयक, भुक्तानी तथा फर्चेट विधेयक, नागरिक लगानी कोष विधेयक, विज्ञापन लगायत विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्ने कार्यसूची रहेको छ।
यसैबीच प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले राष्ट्रिय सभामा आफ्नो विरोध कायम राख्ने भएको छ। पूर्व सभापति द्वयको नाममा रहेका अस्पतालको स्वामित्व संघले लिनुपर्ने माग गर्दै आन्दोलनमा रहेको कंग्रेस विरोधका बीच प्रतिनिधि सभाबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित भएपछि थप चिडिएको हो। आफ्नो आन्दोलनमा विधेयक सच्याउने सहितका माग राख्दै 21 गतेबाट देशव्यापी आन्दोलन घोषणा गरेको कंग्रेसले माग सम्बोधन नभएको भन्दै राष्ट्रिय सभाको आजको बैठक समेत चल्न नदिने प्रमुख सचेतक सरिता प्रसाईले जानकारी दिनुभयो। पूर्व सभापति द्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पताल संघ मातहतबाट हटाइएको विरोधका बीच चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भएको, प्रतिपक्षी दलको उपस्थिति बिनै संवैधानिक परिषदबाट विभिन्न संवैधानिक आयोगमा नियुक्ति गरिएको, कञ्चनपुरकी बालिका निर्मलाको बलात्कार र हत्यामा संलग्नलाई कारबाही नभएको लगायत विषय उठान गर्दै कंग्रेसले देशव्यापी आन्दोलन जारी राखेको हो। कंग्रेसको अवरोधका कारण गत सोमबारको बैठक समेत कार्यसूचीमा प्रवेशै नगरी स्थगित भएको थियो।
सरकारले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि कुनै पहल नगरेको भन्दै देशभरका चिकित्सक सहितका स्वास्थ्यकर्मीले आज रिले अनसन सुरु गर्ने भएका छन्। नेपाल चिकित्सक संघले बिहान 10 देखि साँझ 5 बजेसम्म रिले अनसन गर्ने निर्णय गरेको हो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सच्याउन माग गर्दै सरकारलाई दिएको 72 घण्टे अल्टिमेटम हिजै सकिएपछि संघले आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरेको हो। संघद्वारा जारी विज्ञप्तिमा भनिएको छ, काठमाडौँ उपत्यकाको हकमा त्रिवी शिक्षण अस्पताल परिसरमा र उपत्यकाभन्दा बाहिर संघको शाखा कार्यालय र शाखा कार्यालय नभएका स्थानमा आफ्नो संस्थामा रिले अनसन बस्न संघ आह्वान गर्दछ।
संघीय सरकारले डाक्टर केसीको जीवन रक्षाका लागि आवश्यक कदम अघि नबढाए थप सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। यसअघि हिजो नागरिक अगुवाहरूले समेत राष्ट्रिय सभाबाट चिकित्सा शिक्षा विधेयक संशोधन गर्न अपील गरेका थिए।
सेवा सुविधा र पेसागत सुरक्षाको माग गर्दै कर्मचारीहरू 12 दिनदेखि अनसनमा बसेपछि दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा प्रभावित भएको छ। तलब र पेसागत सुरक्षाको माग गर्दै गत साउनदेखि आन्दोलन गरे पनि प्रशासनले सम्बोधन नगरेको भन्दै कर्मचारीहरू अनसनसहितको आन्दोलनमा उत्रिएका हुन्। प्रशासनिक कार्यालयमा गरेको तालाबन्दी पनि कायम छ। केही कर्मचारीले बिरामी परीक्षण लगायतका सेवा प्रदान गरे पनि अधिकांश कर्मचारी आन्दोलनमा उत्रिएपछि प्रतिष्ठानको सेवा प्रभावित हुँदै आएको छ। इमर्जेन्सी र प्रसुति सेवा भने कायम छ। कर्मचारीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सरकारी अस्पताल कायम गर्नुपर्ने र सर्वसुलभ स्वास्थ्य सेवा हुनुपर्ने माग पनि गरेका छन्। कर्मचारी संघर्ष समिति संयोजक हेमराज गौतमले लामो समयसम्म पनि प्रशासनले माग सुनवाईका लागि प्रभावकारी पहल नगरेपछि आन्दोलनमा उत्रन बाध्य भएको बताउनुभयो।
चीन सरकारको अनुदान सहयोगमा निर्माण सम्पन्न भएको काठमाडौँ चक्रपथको कोटेश्वर कलङ्की सडक खण्ड चीनले आज नेपाल सरकारलाई हस्तान्तरण गर्दैछ। 5 वर्ष लगाएर निर्माण एवं विस्तार गरिएको सो सडक खण्डको अहिले केही बेरमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। कुल लम्बाइ 27 किलोमिटर रहेको सो चक्रपथको पहिलो चरणमा 10.39 किलोमिटर कोटेश्वर कलङ्की सडक खण्डको विस्तारको काम सकिएको सडक विभाग विकास सहायता कार्यान्वयन महाशाखाले जनाएको छ। आयोजनाले कोटेश्वर, बागडोल र ग्वारकोमा आकाशे पुल निर्माण गरेको छ। यसबाहेक सडक विस्तारका क्रममा खसी बजार, मनोहरा र बल्खुका दुई स्थानमा गरी 8वटा पुल समेत निर्माण भएका छन्। चक्रपथमा हुने जामलाई कम गर्नका लागि कलङ्कीमा अन्डरपास पनि बनाइएको छ। यद्यपि निकै आधुनिक स्वरूपमा देखिएको भए पनि सो सडक वैज्ञानिक तवरले डिजाइन र निर्माण नभएको गुनासो सरोकारवालाको छ। सरकारले सर्भिस लेन निर्माणको काम सम्म सकाएको छैन। सडक निर्माण 2070 साल भदौबाट सुरु भएको हो।
रेल विभागका महानिर्देशक बलराम मिश्रले नयाँ वर्ष 2076 को उपहारका रूपमा नेपालमा रेल सञ्चालन हुने दावी गर्नुभएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै महानिर्देशक मिश्रले जनकपुर, जयनगर र बथनाहा विराटनगरमा नयाँ वर्षको सुरुवातबाट रेल सञ्चालन गर्ने आफूहरूको तयारी रहेको उल्लेख गर्नुभयो। रेलमार्ग निर्माणको काम सकिएको र रेल खरिदको प्रक्रिया पनि अन्तिम चरणमा पुगेकाले अबको 2 महिनामा दुई रुटमा रेल सञ्चालन हुने उहाँको दावी थियो। फरक प्रसङ्गमा उहाँले आवश्यक प्राविधिकको व्यवस्थापनका लागि 25 जनालाई तालिमका लागि चीन पठाएको र अन्य केहीलाई भारत र चीनको प्राविधिक टोलीबाट प्रशिक्षण प्रदान गराउने हिसाबमा विभागले गृह कार्य अघि बढाएको उल्लेख गर्नुभयो। सरकारले दुईवटा रेल खरिदका लागि अख्तियारी दिइसकेको भन्दै त्यसका लागि आवश्यक बजेट दिन सरकार तयार भएकाले थोरै प्रक्रिया मात्रै बाँकी रहेको उहाँले उल्लेख गर्नुभयो।
बढ्दो दुर्घटना न्यूनीकरण गर्न भन्दै प्रदेश 5 को मुकाम बुटवललाई केन्द्रमा राखेर टिप्पर र ट्रक सञ्चालनमा टाइम कार्ड लागू गरिएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले निश्चित समय र गतिमा मात्र टिप्पर र ट्रकलाई सडकमा गुड्न दिने गरी आजबाट टाइम कार्ड लागू गरेको हो। प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीले टिप्पर र ट्रकलाई प्रति घण्टा 30 किलोमिटर भन्दा बढी गतिमा गुडाउन नपाइने नियम लागू गरेको बताउनुभयो। यसका लागि चालकले तोकेको स्थानमा अनिवार्य टाइम कार्ड देखाई इन्ट्री गर्नुपर्नेछ। टाइम कार्ड प्रयोग नगर्ने यातायातका सवारी साधनलाई कारवाही गरिने प्रहरी नायब निरीक्षक बुढाथोकीले बताउनुभयो। तत्कालका लागि बुटवलबाट पाल्पा, रूपन्देहीका विभिन्न क्षेत्र, नवलपरासी र कपिलवस्तु आवत जावत गर्ने ट्रक र टिप्परका लागि टाइम कार्ड लागू गरिएको छ। तीव्र गतिका भार वहनबाट हुने दुर्घटना रोक्न ट्रक र टिप्परको टाइम कार्ड प्रदेशका 12वटै जिल्लामा लागू गर्ने प्रदेश ट्राफिक प्रहरीले जनाएको छ।
अधिक हिउँले भरिएको दोलखाको कालिन्चोकमा पर्यटकले शास्ति पाउन थालेपछि प्रहरीले हेल्प डेस्क स्थापना गरी सहयोग सुरु गरेको छ। धार्मिक तथा प्राकृतिक सुन्दर स्थल कालिन्चोक जाने सडक मार्गको गैरी भन्दा माथि अधिक हिउँ जमेको छ। जिल्ला प्रहरी कार्यालयको चरीकोट स्थित सामुदायिक प्रहरीले प्राथमिक स्वास्थ्य केन्द्रको सहायतामा उपचार र उद्धार कार्य सुरु गरेको हो। कालिन्चोक गाउँपालिका गैरीमा अस्थायी पालसहित प्रहरी र स्वास्थ्यकर्मीले हिजो 97 जनालाई उपचार र उद्धार गरेका थिए। हिमपातका बेला लगाउने पोसाक र अन्य तयारी बिनै कालिन्चोक पुगेका पर्यटकहरू समस्यामा पर्ने गरेका छन्। जमेको हिउँमा चिप्लिएर सवारी साधन कालिन्चोकको अन्तिम बेस क्याम्प मानिने कालिन्चोक र कुरीमा पुग्न नसकेपछि प्रहरीले त्यस्तो सेवा चलाएको हो। यात्रु अलपत्रको सूचना आएपछि कालिन्चोक आसपासमा प्रहरी चौकी नभएकाले सदरमुकाम चरीकोटबाटै गएको टोलीले सहायता गरिरहेको प्रहरी नायब उपरीक्षक वासुदेव पाठकले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोलाई अमेरिकी कूटनीतिज्ञ वा प्रतिपक्षी नेता जुआ गुआडो विरुद्ध कुनै कदम नचाल्न चेतावनी दिएको छ। भेनेजुएलामा पछिल्लो समय बढ्दो अन्तर्राष्ट्रिय चासोका बीच अमेरिकाले मडुरोले अलोकप्रिय कदम चाले कडा कारवाही भोग्नुपर्ने चेतावनी दिएको हो। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले त्रासका कुनै पनि घटना देखिए कानुनी शासनमाथिको आक्रमण हुने बताउनुभयो। अमेरिकासहित विभिन्न विश्व राष्ट्रले प्रतिपक्षी नेता गुआडोलाई अन्तरिम राष्ट्रपतिका रूपमा मान्यता दिएका थिए। मडुरोले गत वर्षको राष्ट्रपति निर्वाचनमा धाँधली गरेको अमेरिका सहितका राष्ट्रको आरोप छ। गम्भीर आर्थिक सङ्कट खेपिरहेको भेनेजुएलामा मडुरोलाई हटाउन विपक्षीको प्रयासका कारण राजनैतिक सङ्कट चुलिएको छ। स्पेन, जर्मनी, फ्रान्स र बेलायतले आगामी सातासम्म निर्वाचन घोषणा नगरे विपक्षी नेतालाई राष्ट्रपतिको मान्यता दिने चेतावनी दिएका छन्।
अमेरिकाले तीनवटा रुसी फर्ममाथिको प्रतिबन्ध हटाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग चिसिएको सम्बन्धका कारण प्रतिबन्धमा परेका ती फर्मले प्रतिबन्ध फुकुवासँगै अब अमेरिकामा कारोबार गर्न पाउने भएका छन्। Aluminium company US Russell EN group र जेएससी युरोसिप इनर्गो माथिको प्रतिबन्ध हटाउने कदमको प्रतिपक्षी डेमोक्रेटिक पार्टीले विरोध जनाएको छ। सन् 2016 को राष्ट्रपतीय निर्वाचनमा रुसी हस्तक्षेपको छानबिनका क्रममा ती फर्म गत अप्रेलमा प्रतिबन्धमा परेका थिए। विश्वकै दोस्रो ठूलो एल्युमिनियम कम्पनी युएस रसल माथिको प्रतिबन्धले विश्वमा एल्युमिनियम उद्योगलाई असर परेको निष्कर्ष निकालेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल र युए बीचको तेस्रो तथा निर्णायक वनडे क्रिकेट आज हुँदैछ। 3 म्याचको सिरिज 1-1 बराबरीमा रहेकाले दुवै राष्ट्र निर्णायक वनडे क्रिकेटमा जित निकाल्दै सिरिज जित्ने लक्ष्यमा रहेका छन्। पहिलो खेलमा 3 विकेटले पराजित भएको नेपालले दोस्रो वनडेमा 145 रनको फराकिलो जित हात पार्दै सिरिज बराबरीमा ल्याएको थियो। दोस्रो खेलबाट लय समाएको नेपाल बलिङलाई मुख्य हतियार बनाउँदै ब्याटिङमा थप सुधारको योजनासहित आज मैदान उत्रनेछ। सिरिजमा उत्कृष्ट पुनरागमन गरेको नेपाल उच्च मनोबलमा रहँदा घरेलु टोली युए भने ब्याटिङ समस्या समाधानमा केन्द्रित रहेको छ। न्यून स्कोरको पहिलो खेलमा जित्नका लागि निकै सङ्घर्ष गरेको घरेलु टोली मनोवैज्ञानिक रूपमा केही दबावमा समेत छ। नियमित कप्तान रोहन मुस्तफा सहितका 3 मुख्य खेलाडीको अभाव टार्न उसका खेलाडीलाई ठूलो चुनौती थपिएको छ। खेल दुबई स्थित आईसीसी एकाडेमीको मैदानमा नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। यही भ्रमणका क्रममा नेपाल र युए बीच 3 म्याचको T20 series पनि हुनेछ।
सुनसरीमा जारी मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा आज बलिया दुई टोली थ्री स्टार र विभागीय त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनल भिडन्त इटहरी रंगशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। शनिबार सिमरा गोल्ड कपको फाइनलमा भिडेका दुवै टोली दुई दिनमै अर्को ठूलो प्रतियोगितामा आम्ने सामने हुन लागेका हुन्। आर्मीलाई सिमरा गोल्ड कपमा भोगेको हारको बदला लिँदै सेमी फाइनल पुग्ने अवसर रहेको छ। थ्री स्टार भने आर्मी विरुद्धको जितलाई निरन्तरता दिँदै प्रतियोगिताको यात्रा लम्ब्याउन चाहन्छ। आजको विजेताले सेमी फाइनलमा मेची नेत्रालय झापासँग प्रतिस्पर्धा गर्नेछ। मेचीले उद्घाटन खेलमा क्यामरुनको दाफेन्स फुटबल क्लबलाई हराएको थियो। यसअघि हिजो भएको खेलमा आयोजक राष्ट्रिय जागृतिलाई हराउँदै मनाङ मर्स्याङदी क्लबले प्रतियोगिताको अन्तिम चारमा स्थान बनाएको थियो। गोल्ड कपको उपाधि विजेताले 16 र उपविजेताले 8 लाख रुपियाँ हात पार्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।